शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन बेथिति अन्त्य भयो भने हामी वी क्यान सर्भाइभ हिअर. अन्यायको विरुद्धमा त सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो।
अत्याचारको विरुद्धमा एक्लै बढेर साथले भएन, अब सङ्गठित रूपमा।
अनि this is what in गणतन्त्र, what is going on.
होइन, राम्रो मान्छेको लागि
अनि त्यही ठाउँमा
राज्यको लागि योग्य मान्छेहरू खेलाउन भइरहेछ कि।
खेलाउन भइरहेको त्यसो त रवि लामिछानेज्यू आफै उदाहरण हुन्छ होइन, बालेनज्यू आफै उदाहरण हुन्छ होइन।
अनि
यता आएर चाहिँ हाम्रो कुनमान घिसिङ अस्ति भर्खर उदाहरणको पात्र बन्नुभयो।
तपाईँ आफै स्वयं सडकमा हुनुहुन्छ उदाहरण।
म आफै आशिका तामाङ चाहिँ अस्ति त्यत्रो 18 दिन होइन बिना स्थितिमा बसेर आएँ होइन, त्यो 5 दिन 2 दिन अथवा भनेर मलाई होइन तिम्रो यो गल्ती भयो आशिका तिमी सुध्रिनुपर्छ भने एकपल्ट भनेको भरमा म सुध्रिने मान्छे, मलाई 18 दिन मेरो बच्चाबाट चाहिँ टाढो बनाइयो। अनि this is what in गणतन्त्र, what is going on.
होइन, राम्रो मान्छेको लागि होइन यो देश, यो समाज
होइन होइन, तर हामी त्यस्तरी डगमगाउँदा आउँदैन नि, होइन
होइन,
होइन
भनेर फेरि
झुक्दैन।
भन्न पनि भएन, होइन,
होइन भनेर फेरि कुम्लो ऊ खोजेर भाग्ने त भएन नि त।
भाग्नु भएन, हामीले यो गर्ने।
हामी त त्यो यो धरती चाहिँ नेताको चाहिँ ऊ मात्रै होइन, उहाँहरू पनि यो गणतन्त्रको एउटा के भन्छ नि फुल हो। उहाँहरूले हामी त्यही फुलेको फुललाई चाहिँ आफै निमोठेर जो उम्रिन लागिरहेको छ उहाँहरूलाई निमोठेर अगाडि बढाउनु भएको छ, त्यो चाहिँ अन्त्य हुनु पऱ्यो भाइ है।
भनेपछि परालको आगो होइन, आशिका भुसको आगो हो।
हो, भुसको आगो हो जो निप्दै निप्दैन। म मरेर गए पनि मेरो सोच कहिले मर्दैन, आइँदैन नि।
होइन, अब अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा एक्लै बढेर साथले भएन, अब सङ्गठित रूपमा आउनु पर्यो भन्ने कुरा आयो।
अन्यायको विरुद्धमा त सबैले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो। सङ्गठन त म सङ्गठन बनाउने विस्तार गर्ने कोसिसमै छु, किनकि नेपालमा जति पनि व्यक्ति छ त्यसको अन्त्य भयो भने हामी यहाँ बाँच्न सक्छौँ, हामी यही हावामा बस्न सक्छौँ, यही माटोमा बाँच्न सक्छौँ। जति पनि चाहिँ नेपाली नागरिकहरू जति पनि विदेशी भएको छ उहाँहरूको विदेश यात्रा बन्द हुन्छ र हामीले नेपालमै बसेर केही गर्न सक्छौँ। यदि यो समाजमा रहेको बेथिति अन्त्य हुने हो भने हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा होइन, जति पनि क्षेत्र छ यसको जुन बेथिति अन्त्य भयो भने हामी वी क्यान सर्भाइभ हिअर होइन।
होइन, शिक्षकहरू सडकमा रोइरहेछन्, तपाईँको अगाडि देख्नुभयो त्यहाँनिर।
हो, उहाँहरूको जायज मागहरू चाहिँ पुरा हुनु पर्यो। शिक्षकहरूज्यूहरूको पनि मेरो समर्थन छ, फुल सहयोग छ
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभयो एकजना गयो, अर्कोजना आउँदैमा रोइ कराई गर्नु पर्दैन भनेर भन्नुभयो, तिनलाई पहाड बनाउनु पर्यो तपाईँहरूले हो।
हजुर। उहाँहरूको अब उहाँहरूले के भन्नुभएपछि म जाँदिनँ होइन। जो शिक्षकज्यूहरू हुनुहुन्छ उहाँहरूको जति पनि माग बोकेर आउनु भएको छ होइन, जुन पुरानो होइन, पुरानो आजभन्दा कति वर्षको पुरानो शिक्षा पद्धति छ त्यसको अन्त्य हुनु पर्यो भनेर उहाँहरू आइरहनु भएको छ नि, उहाँहरूको माग त सुनिनु पर्यो नि।
होइन, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा।